कोरियामा कम्पनी होस् या कुनै पनि मार्ट, कतिखेर बन्द हुन्छ केही भन्नै नसकिने। हामी बस्ने ठाउँ चिसादोङ चाहिँ कोरियाको सानो सिटीको रूपमा छ अनि एउटा मार्ट थियो, त्यो पनि बन्द भयो। त्यसैले हामी चाहिँ विकेन्डमा खानाको लागि भनेर सामान लिनलाई किमे जान लागिरहेको थियो। त्यतिकैमा हामीलाई नगाती लामा शेर्पा दाइले चाहिँ कल गरेर आज खोले साग लिन जाऊँ भनेर प्रस्ताव गर्नुभयो। अनि त्यो खोले साग पाउने ठाउँ चाहिँ किमेभन्दा अलिकति अगाडि साङदोङ भन्ने ठाउँमा हो, हाम्रो पुरानो कम्पनी भएकोतिर। त्यसैले आजको भ्लगमा म तपाईँहरूलाई कोरियाको खोले साग अनि फर्किँदाखेरि किमेमा सामान पनि किन्दै कोरियाको हाट बजार देखाउने छु र समग्रमा हामीले हाम्रो विकेन्ड चाहिँ कसरी बितायो। सो सुरु गरौँ आजको भ्लग। सो ल हाई एभ्रिवान, नमस्ते अनि स्वागत छ फेरि अर्को नयाँ भ्लगमा। सो हामीले दाइलाई भेटिसकेको छ। अब चाहिँ
पहिले के चिजङ सपिङ गर्नु जाने कि साग किन्नु जाने?
को नि त कसरी गर्ने फर्किँदाखेरि?
फर्किँदाखेरि सपिङ गरेर आए पनि हुन्छ।
किमे कसरी सजिलो पर्छ कि तपाईँलाई?
नजिक नजिकै होला। पहिले साग टिपेर त्यहाँबाट।
दाजु लिनु।
कसरी सजिलो हुन्छ दाइ? भने केही छैन दाइ खानेकुरा।
घरमा।
घरमा नि दाइ।
के हो त?
एक सिता चामलको दाना पनि छैन दाइ।
ए, चामल चाहिँ नभएको?
चामल, ग्यास केही पनि छैन दाइ।
ग्यास त किन अनि?
ग्यास पकाएर खानलाई त्यो इलेक्ट्रिकले पनि अलिक एउटा मात्रै ढिलो हुन्छ नि।
ऊ हो र लागेको छ नि।
त्यो उरी मार्ट बन्द भएर पनि हामीलाई तनाव भइरहेको छ नि दाइ।
ल लाग्यो, आज चाहिँ सिमसाग सब खोलाको चाहिँ सब उठाएर लिएर आउने काटेर है।
छ कि छैन भन्ने कुरो हो दाइ।
हुन्छ।
नसकाए कि मान्छेहरूले।
डाइरेक्ट उतै जाने त चाहिँ हामी।
अँ।
सुसो हान्ने हो।
लोकेसन।
सुसो हान्नु त ठ्याक्कै त्यही ठाउँको।
साङदोङ हान्नु त।
साङदोङ त।
साङदोङ उगेरी हान्नु त, त्यहाँ पुगिसके नजिक थाहा छ मलाई बाटो।
साङदोङ उगेरी हिजो यसरी हानेको, उगेरी उगेरी।
हिजो हेर्नुभएको थियो नि।
उगेरी भएछ यो चाहिँ, उगेरी यस्तो चाहिँ गेरी होला।
लोकेसन सेट।
यहाँ छ कि टन्नै दाजु।
हो?
अँ, उयो के त।
ए, अँ।
अलिक छिप्पिसकेको रहेछ बरु है, कहिले हेर्नु
अलिक छिप्पिएको जस्तो रहेछ।
छिप्पेर पुरै मलजल पुगेको छ, कालो रहेछ यार।
जाउँ, बाटो यही हो।
हो र?
छिरौँ।
अघि हामीले देखेको कहाँ हो?
यही हो दाजु।
अझ।
यहीँ।
टन्नै छ। ओहो, नेपालीहरूकै काम होला दाइ, अरूले त्यति खाँदैन। हो। ल है।
कोरियामा यी यस्तरी खोले साग, तर कुनै कुनै त फुल्नु पनि आँटिसकेको छ त। फुल्न आँटेर केही हुँदैन, यो झ्याप झ्याप लिएर जाउँ। के हो के हो?
हो मिनारी हो दाजु, यो मिनारी हो, मिनारी साग
मिनारी साग
मिनारी पनि रोप त्यतिकै बाहिर उम्रिने हो यो।
हुँदो रहेछ।
यो?
हो,
काँचै साँधेर खाने यही त हो नि, हल्का उसिन्ने अनि साँधेर खाने यिनीहरूले।
यहाँ त माछा पनि छ होला है।
खामुली छ कि मेरो विचारमा
यो सबै नेपालीहरूले त काटेको होला नि।
नेपाली हो नि,
अब त फुल्नु फुल्नु आँटेछ।
छिपिसकेको छ। अलि ढिला भयो चाहिँ हामी आउनलाई। बिरुवा पनि लाने आज त्यसो भए।
लगेर के गर्नु नि, हुँदैन त्यत्रो सारेको त राजकुमार।
यता त नहुँदो रहेछ, यस्तो जमेको पानीमा चाहिँ हुँदो रहेछ है।
हजुर म टिपाउँ माथि गएर।
अँ त्यहीँ छ अलिक राम्रो।
हजुर मैले सुरु गरेँ ल।
साँप त हुँदैन नि। ओ यता यता पनि राम्रो रहेछ नि।
त्यहाँ टिप्ने हो नि दाजु।
यता चाहिँ नआएको रहेछ। ओइ ओइ बिस्तारी।
ओ बिस्तारै बिस्तारै बिस्तारै। यस्तो छ सिमसाग है।
अनि
यो चाहिँ लास्टै यहाँ चाहिँ छिप्या रहेछ क्या।
यहाँ चाहिँ राम्रो रहेछ।
सामान हानिदिउँ ल मैले ल।
यस्तो रहेछ सिमसाग।
सुरु
1 2 3 गो।
धेरै तल तल नकाट, च्याट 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 पारेर। कति कति छाक लाने दाजु?
के भने नि पुग्छ।
चाहिने पुग्ने जति बोको पनि धेरै पनि वाक्कै हुन्छ।
अरू अरू मान्छेलाई छ कि छैन दाजु? मान्छेले केटाहरूलाई दिने भए दिउँ है।
अँ
म मिलाएर थाप्छु अरू यसलाई।
है भाइ, तिमीहरू सिमसाग कतिको मनपर्छ? सिमसाग रहेछ है, गुन्द्रुक जस्तो बनाएर।
हजुर त्यो
औ यस्तो सिमसाग है, आउनु है साथी हो, यो देखाइदिउँ त। यति सिमसाग दामी रहेछ। यहाँ छिपेर पुरा मोलजोल गर्नु नपर्ने है, फ्रीमा काटेर मात्रै खानु जान्नु पऱ्यो क्या।
यो कोरियामा
लोकेसन मात्रै जान्नु पऱ्यो क्या,
बाबालाई कोरियामा। तर ठाउँ चाहिँ फेरि गोप्य छ है, सम्पर्क गरेर मात्रै हो फेरि।
हामीलाई घाट लाग्छ फेरि होइन।
होइन होइन, ठाउँको बारेमा त लोकेसन त लगाइदिनु पर्छ।
घाटा लाग्छ। चाहिने भए चाहिँ सम्पर्क गर्नु। मुठाको ठ्याक्कै मानन मात्रै हो।
यहाँको लोकेसन म डिस्क्रिप्सनमा राखिदिन्छु, आएर चाहिँ तल यसको यो डिस्क्रिप्सनमा राखिदिएपछि।
यहाँ लोकेसन पनि राखिदिने।
तर खासै अब जस अलिअलि आएर लिएर जाँदाखेरि त सिजनमा आएर चाहिँ
सिजनको हो भने जसले जसले खान जानु सक्यो।
आमामा कत्रो कत्रो डाँठ है, कलिले छ नि राजकुमार यो डाँठ त।
सुकुटी पनि बनाउने, गुन्द्रुक पनि बनाउने है। यो अझै अझै माथि खाना त माथिबाट खा
ओहो ल यस्तो मजाको साग है। यसलाई चाहिँ लामो समयसम्म राखेर खाने तरिका चाहिँ कस्तो भन्दाखेरि टक्कसँगले त्यसलाई चाहिँ मजाले हावा नजाने चाले बाँधेर चाहिँ अनि फ्रिजमा राख्यो भने एक हप्ता दुई हप्तासम्म तिन हप्तासम्म केही पनि हुँदैन कि, त्यो जस्तोको जस्तै बस्छ।
पुरा चाहिँ नि फ्रिजमा राख्नुपर्छ चिसोमा।
जो भयो अझै पनि साग चाहिँ छ है, आउने हो भने चाहिँ साङदोङ के अरे यो ठाउँको नाम मिना उगेरी है, साङदोङ उगेरी भन्दो रहेछ। तर अर्को हप्ता त फुल्नु आँटिसकेछ लगभग लगभग, फुल्छ पनि होला। अनि पछाडि फेरि अर्को सिजनमा चाहिँ हुन्छ। आज सन्डे, ओहो कत्रो धेरै फिस है। त्यो पनि राख्दो रहेछ त। त्यो यो इँगा हो नि,
हो यो कोत्री हेर्नु नि यहाँ।
इँगा,
यो चाहिँ कोत्री,
यो इँगा होइन, यो इँगाको
होइन यो सालमन हो।
त्यो त सालमन हो दाइ, त्यो त लास्टै महँगो हुन्छ।
सालमन है, काँचै खाने हो।
माछा कति फिस जाउँ अहिले आएर। मासु त यहाँ पनि राम्रै पाउँछ। कोरियाको मार्केट है यो चाहिँ।
भियतनामहरूको चाहिँ कति धेरै पसल छ कि है राजकुमार। हाम्रो मदनको सालीको पसल पनि लगभग आइपुग्नु लाग्यो। के छ बहिनी? नेपालीहरूको पसल दुई तिन ठाउँ त्यो स्टुडेन्टहरू हो त्यहाँ चाहिँ होइन बस्ने। त्यसपछि यो पसलमा पनि स्टुडेन्टहरू छ कि काम गर्नेहरू। आज चाहिँ कति प्याक रहेछ त यिनीहरूको पसल पनि आज। ओहो ल, आज यतातिर चाहिँ प्याक रहेछ। अनि हामीले सधैँ लाने पसल चाहिँ यो बहिनीकोबाट लान्छ, त्यही भएर हामी चाहिँ प्रायः गरी यहीँ आएको। आमा
भ्लगर दाइ बोलाएर ल्याएँ मैले।
नमस्ते नमस्ते, के छ खान्छौ?
नमस्ते नमस्ते सबैलाई welcome छ हाम्रो हिमालयन मार्टमा।
फेरि आइपुग्यो यार।
नमस्ते दाइहरू, नमस्ते, अस्सलाम वालेकुम।
ल हामी फटाफट गरौँ राजकुमार, हामीसँग धेरै टाइम छैन। चामल छ कि छैन तिमीहरूसँग? हो,
यी यिनीहरू नै हो है।
अनि ग्यास पनि छ होइन?
नयाँ हालिदेऊ न।
ओके, ग्यास एउटा चामल सुरुमा गरिहाल त।
तिमी अलिक बिजी छ अहिले होइन?
दुई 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 के भन्छ प्याकेट ग्यास अनि एउटा चामल। हिमालयन मार्टमा फेरि आइपुगेको छ है हामीहरू चाहिँ। भयो सबै।
लगभग 43 भएको है।
तिमीहरूले थेक्ने पनि गर्छ होइन त?
हजुरहरूलाई नेपाली खानेकुरा भेजिटेबलहरू चाहिएमा नेपाली यो हिमालय मार्ट खिमेमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
चामल कति राम्रो खाले भने फेरि
सबै स्टुडेन्ट बहिनीहरू हो है। स्टुडेन्टमा सुरुमा आएर चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ पार्ट टाइम जबहरू चाहिँ कोरियामा चाहिँ गरिरहेको छ। भयो ल बाबा, हाम्रो पनि सामान लगिदेऊ न यार। ऊ त्यहाँसम्म, ऊ यहाँ पार्किङमा, यो पार्किङ छ नि यहाँको ठ्याक्कै यो अगाडिको चामल छ कि? चामल नहुने भए त भन्थेन। त्यति नै त होला, त्यति नै होला।
20 केजी कति पर्छ यहाँ?
खोइ यो कति पर्यो? 60,000।
सस्तो
तिमी जाने? तिमी लिएर जाने? भयो भयो राजकुमार। ओ कान्छा लो
त्यसो नतिर्नु हुन्छ है।
सुँगुर मगाउने
गएको है भाइ,
अन्त
म चाहिँ ढोकेको
ल बाई बाई,
ल
जाउँ जाउँ।
कति केजी?
यो कसरी हो त त्यो चाहिँ?
अनि किलो
11,000।
11,000 यहाँ लेखिरहेको छ।
11,000, 이거는 8,000।
यही लग्नु, यसको आधी 1 kilo, 1 kilo यसबाट माग, यसबाट पनि 1 किलो माग न।
이거 1 किलो 1 किलो
1 किलो, 2 किलो।
होइन नि।
1 kilo 1 kilo 1 kilo 1 kilo. हामी प्रायः गरेर आइराख्ने पसल चाहिँ यो है। यो केटा यस्तो हिरो लाग्छ कि हिरो छ नि। 11,000 रहेछ यो किलोको। यो अलिक सस्तो हुन्छ, बोसो मात्रै।
가요.
यो के छ 1 किलो? यो के छ 1 किलो?
एक एक किलो
बोसो अलिक बोसो, बोसो
अलि
अलि अलि।
अलिक बोसो यो वाला।
कस्तो धेरै छ?
अलिक बोसो धेरै भएको। फेरि कहाँ आइपुगेको?
आयो आयो कसलाई?
उता अरू दाइहरूलाई।
होइन
1 केजी।
1 केजी हजुर।
1 केजी। यो के छ 1 किलो?
이것도 1 केजी।
1 केजी। त्यो जिब्रो कसरी हो पिसको? जिब्रो
집으로? यो त दुईटा 5,000।
दुईटाको 5,000।
दुईटा 5,000।
ओके, दुईटा ल्याउनु त।
जिब्रो सुँगुरको
कहिलेकाहीँ मजा हुन्छ। ल भयो,
भयो
चारजना त छ। खुन्याङ खुन्याङ चुसे यो अञ्चल। नकाट्ने
नकाट्ने नकाट्ने।
भयो भने त राजकुमार। ल थुके
काटी
खाची हेर्नु दाइ यो खुट्टाहरू,
यो कान पनि मिठो हुन्छ क्या पुच्छर।
पुच्छर खुट्टा जिब्रो त यहाँ पनि रहेछ, सुँगुरको सिँगै।
भयो राजकुमार, लु कति ने 감사합니다।
धेरै राम्रो।
ने Bye bye.
धन्यवाद। आलु बोक्दा
ब्याक। आलु त लिइसक्यो त भयो।
लियो।
ल सक्यो सपिङ पनि। के छ भाइ छुट्यो तिमी आज?
कहाँदेखि
दाइले अकस्मात आज प्लानिङ गरे कि?
नयाँ टुरिस्ट आयो त एक्कासी।
दाइले एकैचोटि ल हामी यहाँ झरिसकेको थियो कि सुमन,
ढिलो गर्नुहुन्न नि, शुभ कार्यमा ढिलो गर्नुहुन्न
तर अर्कोचोटि जाने भए त फुलिसक्ने रहेछ सुमन।
हो
त्यो पनि धेरै छिप्पिन आँटिसकेको छ।
ए टन्नै थियो होला नि साग त त्यहाँ त होइन, टन्न छ नि तलतिर मासतिर त्यहाँ त।
ल थुप्रो थियो। अनि सुमन भाइ के सुन ल्यायो त भाइ?
खोइ त,
लिएर आउनु जाऊ, हेरौँ कस्तो रहेछ।
ल्याउ ल्याउ ल्याउ, यसलाई त ढिला नगरौँ।
ल अब हो सामान आयो।
स्याहार्नु हान्दैछु कि
शेर्पा दाईलाई धेरै धेरै धन्यवाद, दाजुले गर्दाखेरि आज हामीहरूले कति दिन भएको थियो राम्रोसँगले मासु पनि खान नपाएको होइन। ल अब खानालाई चाहिँ तयारी गरौँ। यो माछा दाल
फ्रीमा दिन्छु भने चाहिँ कति बिउ
खोइ त अझ सुमन भाइ हामीहरूसँग छुटेको यही जेवल सबको हो सुन,
यो सुनभन्दा नि कभर राम्रो रहेछ है।
खबर राम्रो रहेछ।
कभर अलिक महँगै पर्छ होला नि। टिङ टिङ ठिस। ए
टाढ्याउ टाढ्याउ। कति हो? कति हो?
ए कति 28 ग्राम भयो दाइ। अब यो दिन्छ दिँदैन होइन, चाहिँ अब
28 ग्राम, 25, 3 ग्राम बढी।
कति 28 ग्राम भनेको कति तोला हो?
आमामा
2.5 तोला जस्तो झन्डै हुँदो रहेछ हौ।
उद्घाटन गरौँ है त।
गजब गजबको मजाको देखिँदो रहेछ त।
यति यो कति हो यो?
यसलाई यतिलाई कति
कति पर्यो?
छ, कति भन्नु 76 लाख हो कि कति
त
66 लाख, ए 76 लाख।
होइन 76।
ओ my God, 7 लाखको यति सुनलाई 7 लाख, 7 लाख पनि बढी। दामी तर हुँदो रहेछ दाइ यार,
बिल यहीँ छ नि होला नि यसको होइन, खै त यहीँ होला नि।
हेब्बी देखेछ लङ्केको जस्तो।
है
मजाको देख्दो रहेछ दाइ।
ठुलो पार्टी रहेछ यो त, सानै छैन कि होइन, चिक्रिक्क देख्छ यो त।
यो टाइपको चाहिँ ठुलो रहेछ त सुमन यार।
खै अलि यसले अलि ठ्याक्क अरू
25 ग्रामको पाउँछ होइन त?
लास्टै गर्मी लाग्दो रहेछ है।
त फेरि कस्तो सानो
हो,
गर्मी गर्मी हुनु
सुनले गर्मी हुँदो रहेछ दाइ, तर सुहाउँदो रहेछ दाइलाई।
है
होइन,
टक्क लगाएर हिँड्नुहोस् दाइ अब। ओहो
भाँडामा एक हप्ता
यसो गर्दै
जेवल कति खोइ बिल
त्यो त उ त प्राइस त हालेको होइन यसो।
प्राइस लेखेको नरहेछ। 24 क्यारेट, लास्टै महँगो नि।
अहिले त कति बढाएको छ यार, यो बढाएर त
ल हामीहरूको आजको साग, ओहो हेर त सुमन कस्तो छ, फ्रेस फ्रेस।
साग त अनि यो त भयङ्कर भइहाल्यो नि, फुलिसक्यो नि, अस्ति नै जानुपर्ने हो खास, पलिलोमै लिनुपर्ने हो, फुलिसक्यो।
लगभग लगभग फुल्न आँटिसकेको छ। यी फुलिसकेको छ यहाँ अलिअलि, तर केही हुँदैन। ल अब झ्याप्प बनाएर खाउँ है। ल आजको हाम्रो खानामा फर्स्टमा यताबाट देखाउँ साग। यो आज विशेष हामी यही सागको लागि हन्टिङ गरेर कस्तो छ? नुन अलिक कम लागेछ, लागेछ भने त भयो, साग भइहाल्यो।
लाग्छ त, हुन्छ होला।
अनि त्यसपछि सलाद, त्यसपछि माछा, अचार, त्यस्तो खासै केही पनि छैन। अनि यता पापड, पापड अलिक झ्याप्प खाऊ सुमन, आँखा देख्छ।
आँखा बढी देखेर पो त समाएको अहिले, तेज बढी तेजिलो भएर होइन।
बढे तेजिलो भएर यहाँ गाह्रो भइसक्यो।
अलिक खाऊ न अनि साग, किन थोरै खाएको?
अब अहिले लिँदै लिँदै गर्ने हो।
अलिक झ्याप्प लिँदै साग चाहिँ मजाले, धेरै आज सागैको
खानुपर्छ। धेरै धेरै
लिनु दाजु लिनु।
सागै खाने भनेर आज हो।
वर्षपछि खायो कि यो सिमसाग, लिँदै खानु पऱ्यो।
म त छ्याम्मा खानुपर्ने अझ खाना लिनुहुन्छ।
लिउ तिमीले, बस्नु त।
त्यो दाल उठायो भएन।
अँ हुन्छ, अलिक मजाले खानु दाइ, माछा त टन्नै छ, राम्रो राम्रो पिस हेरेर खानु।
माछा त
साग त नदेखाउँ भन्नु त। साग खाएको तिमीले घाँस खाएको भन्दा नि।
आज विशुद्ध हाम्रो नेपाली फुड ब्लग भयो ल।
मुखबाङ गर्नुपर्छ।
ल लिउँ है त।
दाइ ल, हातले खाने हो
हातले
बजाउनु बजाउनु दाजु।
ठ्याक्कै गाउँतिरको जस्तो भएको छ त, लोकल टेस्ट।
हो हो। ल म त सुरु मजा दाइ।
यस्तरी खाने माछा है।
ल सबैजना खायो ल।
खाएँ ल।
खाएर छुस छुस। माछा पनि लानु? माछा त पछि लग्यो हुन्छ नि। माछा त पछि यतै खाउँला क्या।
होइन, हामी त्यहाँ ल्याइराखेको हुन्छ नि त।
ए प्लास्टिकको के पो लाने?
एउटा तपाईँले ल्याउनु भएको थियो।
ए मैले के ल्याएको थिएँ?
के पो ल्याइराखेको हो कि
ए त्यो है, चाहिँदैन, तलै छ कि त्यहाँसम्म लान्छु, गाडीको डिकीमा छ गला टन्नै।
लिएर जानु के, यो पनि त्यतिकै यहाँ बसिराखेको। तलसम्म छोडेर आउँछु।
ल पछि भेटौँ भाइ। ल
जाउँ,
माछा पनि बोक्यो। ए माछा टन्नै खायो नि ल।
ठिकै छ भने। ल दाजु धन्यवाद। ल
माछा खानु भयो
ल राम्रोसँग जानु ल।
ल ल गुड नाइट।
ल गुड नाइट दाइ। ल शेर्पा दाइले आज जोस् हाम्रो यहाँ चाहिँ मार्ट चाहिँ अहिले चाहिँ बन्द भएको छ कि, पहिले हामीहरू जाने मार्ट चाहिँ बन्द भएको कारणले गर्दाखेरि अनि शेर्पा दाइले साग पनि टिप्नु जाने भनेर सागहरू टिपेर आयो। अनि किमीबाट सँगसँगै खानेकुराहरू पनि थिएन कि, चामलहरू सबै कुरो सकेको थियो हाम्रो चाहिँ। सो ल आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। भ्लग चाहिँ कस्तो लागिरहेको छ? I hope यहाँहरू सबैजनालाई राम्रै लागिरहेको होला। अनि राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye, see you, Jay Nepal.